परमेश्वर सधैँ तपाईँको सोचमा स्वास्थ्य आएको चाहनुहुन्छ अनि परमेश्वर तपाईँको सोच सधैँ उन्नतिले भरेको चाहनुहुन्छ। तपाईँले अस्ति वचन हेर्दै हुनुहुन्थ्यो कि उत्पत्तिको पुस्तकमा सोचको बारेमा नलेखे तापनि पावलले पवित्र आत्माद्वारा लेख्नुहुन्छ कि दोस्रो कोरिन्थी 11मा तपाईँले पाउनुहुन्छ, जसरी सर्पले उसको चलाखीद्वारा हावालाई छल्यो, त्यसरी नै कि तिमीहरूको ख्रीष्टप्रतिको निष्कपट र चोखो भक्तिबाट तिमीहरूको सोचलाई भ्रम पार्छन् भन्ने मलाई डर लागेको छ, पावल भन्नुहुन्छ। याद गर्नुहोस् प्रिय कि हावालाई सबैभन्दा पहिले उसको सोचमा आएर शैतानले काम गरेको थियो, त्यसपछि मात्रै उसको कार्य सुरु भयो। त्यो भएर कि ख्रीष्टसँग आज हाम्रो सम्बन्ध चोखो छ, ख्रीष्टसँग आज हाम्रो सम्बन्ध पवित्र छ, ख्रीष्टसँग आज हाम्रो सम्बन्ध सधैँ निष्कपट छ। तर के कुराले त्यो ख्रीष्टप्रतिको सम्बन्धबाट हामीलाई टाढो बनाउँछ भन्दा तपाईँको सोचले। बुझ्नुभयो? त्यसरी नै भन्ने शब्द मलाई मिठो लाग्छ, किनभने परमेश्वरले मानिसलाई उहाँको स्वरूप अनि सम्बन्धमा बनाउनु भएको थियो। तर शैतान आएर भन्यो कि जुन दिन तिमीहरूले यो फल खान्छौ तिमीहरू परमेश्वर जस्तै हुन्छौ, तिमीहरूको आँखा खुलिनेछ। सुन्नुहोस्, ख्रीष्टमा आज हामी पवित्र छौँ, ख्रीष्टमा आज हामी धर्मी छौँ, ख्रीष्टको बुद्धि हामीमा छ, ख्रीष्टको चरित्र आज हाम्रो जीवनमा छ, ख्रीष्टको मन आज हामीमा छ। तर शैतानले तपाईँलाई सधैँ आएर भन्छ, जुन कुरा भएको छ त्यो कुरा आएर भएन भन्छ। बुझ्नुभयो? जुन कुरा मानिससँग थियो त्यो कुरा छैन भनेर उनीहरूको विचारमा लगाइदियो। त्यस्तै प्रिय, ख्रीष्टले तपाईँलाई पवित्र बनाउनु भएको छ, शैतानले तपाईँलाई आएर भन्छ अह तँ पवित्र छैनस्, त्यो भएर तपाईँ अपवित्र काम चाँडै गर्नुहुन्छ। कतिजनालाई थाहा छ, यदि तपाईँ नयाँ कपडा किन्नुहुन्छ भने मैला खेल्नु तपाईँ चाहनुहुन्न, तर यदि तपाईँको कपडा चाहिँ पुरानो छ, मैला छ भने तपाईँलाई फोहोर खेल्नुको लागि वास्ता लाग्दैन। त्यस्तै आज परमेश्वरले ख्रीष्टको धार्मिकता हामीमा पहिराउनु भएको छ, पापको सोच हामीबाट धेरै टाढा छ। हालेलुया। जीवनमा मानिसहरूले प्रार्थनाको उत्तर अहिलेसम्म पाएको छैन, किनभने सबैभन्दा प्रार्थना जति गरे तापनि, साल साल गरे तापनि उनीहरूको जीवनमा उत्तर आएको छैन। किन थाहा छ? किनभने उनीहरूको सोच पुरानै छ, उनीहरूको विवेक पुरानै छ, उनीहरूको मन पुरानै छ। सबैभन्दा सफलता पाउन अगाडि सफल तपाईँको मनमा जन्मिन्छ। हार्नु छ भने सबैभन्दा अगाडि हामी शरीरमा हार्दैनौँ, केमा हार्छौँ थाहा छ? मनमा हार्छौँ। जब हामी मनमा हार्छौँ सबै कुराबाट हामी हार्छौँ। परमेश्वरको सोच विशाल छ। जसरी हामी हिरालाई काट्नुको लागि हिरा चाहिन्छ, फलाम काट्नुको लागि फलाम चाहिन्छ। ख्रीष्ट येशू मृत्यु हुनुभयो, मृत्युलाई विजय गर्नुको लागि येशू मृत्यु हुनुभयो। त्यस्तै परमेश्वरको सोचले मात्र शैतानको सोच, मानिसको सोचलाई चङ्गाइ गर्छ। हालेलुया। याद गर्नुहोस् प्रिय कि परमेश्वरको सोच शैतानको सोच विचारभन्दा महान छ। परमेश्वरको विचार महान छ। यदि तपाईँ कुनै पनि कोठामा बस्नुभयो भने जब तपाईँ लाइट स्विच अन गर्नुहुन्छ, अन्धकारले ज्योतिलाई हटाउँछ कि ज्योतिले अन्धकारलाई हटाउँछ? भन्नुहोस् त, ज्योतिले अन्धकारलाई हटाउँछ। त्यस्तै परमेश्वरको सोच ज्योति छ, परमेश्वरको सोच प्रकाश छ, अन्धकारको कुरालाई उहाँको सोचले उडाइल्यान्छ। हालेलुया। बतासैले उडाइ लगेछ ख्रीष्टको माया सम्झँदैछु, बतासैले उडाइ लगे झैँ परमेश्वरको सोच अनि परमेश्वरको विचारले नराम्रो कुराहरू डाङडुङ उठाएर लान्छ। एकजना किसानले जब उसले खेतीपाती गर्नको लागि रुख काट्नको लागि उसले बन्चरो किन्न गयो, अनि जब बन्चरो किन्न गयो अनि बन्चरो किन्न जाँदाखेरि सपकिपरले भन्यो, यो बन्चरोले दिनमा 120 वटा रुखहरू काट्छ। तर जब त्यो किसानले बन्चरो लिएर आयो, जब उसले रुख काट्यो, एउटा मात्रै रुख उसले काट्न सक्यो अनि अरू रुख काट्न सकेन। उसले हतार हतार गएर उसले दोकानेलाई भन्छ, तपाईँले मलाई ठग्नुभयो, किनभने यो बन्चरोले एउटै मात्रै रुख काट्यो। तर थाहा छ त्यो दोकानेले के भन्छ कि तपाईँ हरेक रुख काट्दाखेरि यो बन्चरोलाई उदाउनु भयो? अह, उदाएको छैन। सायद जीवनमा तपाईँले आशिष देख्नुभएको छैन होला, जीवनमा तपाईँले प्रगति देख्नुभएको छैन होला, ख्रीष्टको महिमा तपाईँले देख्नुभएको छैन होला, ख्रीष्टको आशिष, ख्रीष्टको चङ्गाई, ख्रीष्टको छुटकारा तपाईँको जीवनमा तपाईँले देख्नुभएको छैन होला। समस्या तपाईँको खप्परमा छ। बुझ्नुभयो? एकजना केटाकेटी, उनीहरू धेरै माया गर्दैछ। त्यस पछाडि माया गरेर उनीहरूले विवाह गरेछ। उनीहरूको भविष्य यति राम्रो, श्रीमान श्रीमतीमा यति धेरै माया गर्ने। तर एक दिन श्रीमतीले श्रीमानलाई जाँचेछ। उसले चिठी लेखेछ अनि टेबलमा छोड्दैछ। चिठी यसरी लेखेछ, प्रिय डार्लिङ, अब म केही दिनको लागि, केही हप्ताको लागि म माइत घर जाँदैछु, तिमी घरमा राम्ररी बस्नु ल भनेर उसले चिठी लेखेछ। जब श्रीमान जबबाट फर्क्यो अनि उसले चिठी भेटाउँछ, अनि चिठी भेटेर उसले पढ्छ, अनि उसले साथीलाई कल गर्छ, अनि कल गरेर बल्ल बल्ल यो श्रीमती कहिले माइत घर जान्छ भनेको बल्ल बल्ल माइत घर गयो, आज मजा गरिन्छ भनेर उसले कल गर्छ। एकजना साथी, केटी साथीलाई कल गर्छ, आज तिमी र म इन्जोय गर्नुपर्छ, त्यहाँ मलाई भेट्नु आऊ ल भनेर ऊ घरबाट बाहिर निस्किन्छ। अनि घरबाट बाहिर निस्किँदाखेरि श्रीमतीले फेरि एउटा पत्र भेट्छ, जुन पत्र श्रीमानले लेखेको हुन्छ। अनि श्रीमानले यसरी लेखेको हुन्छ, लुक्दाखेरि पनि खुट्टा लुकाएर लुक्नु नि लाठी, तिमी बाहेक मलाई कसले जीवनमा माया गर्छ ल? मलाई थाहा छ तिमी मलाई छोडेर कहिले पनि एक्लै जाँदैनौ। म सपिङमा गइरहेको छु, मिठो सब्जी लिएर आउँछु, तिमी खाना पकाएर बसिराख ल। अस्ति मैले भन्दै थिएँ, your emotion reflect your thought. तपाईँको सोच कस्तो छ इमोसनले परिवर्तन गराउँछ। केटीले के सोच्यो? सायद उसले सोच्यो, मलाई त मेरो श्रीमानले माया गरेको होइन रहेछ, मलाई युज मात्रै गरेको रहेछ। तर जब उसको सोच परिवर्तन भयो नि, जब चिठी भेटेर उसको इमोसन परिवर्तन भयो, उसले फेरि मुस्काउन थाल्यो।